केही महिना यता नेपाली फिल्मको व्यापारमा मन्दी आइरहेको अवस्थामा शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म मिस्टर झोलेले आशातीत व्यापार गरेको छ। कठ्याङ्ग्रितो जाडोका बीच पनि फिल्म हेर्न दर्शकको संख्या सुखद रहेको वितरक गोविन्द शाही बताउँछन्। उनले फिल्मको 5 दिने कलेक्सन रिपोर्ट सार्वजनिक गरेका छन्। प्रदर्शनको 2 दिनमा 1 करोड 10 लाख कलेक्सन गरेको फिल्मले बाँकी 3 दिनमा 1 करोड 12 लाख कमाउन सफल भएको छ। फिल्मले प्रदर्शनको 5 दिनमा कुल 2 करोड 22 लाखको बिजनेस गरेको वितरक शाहीले जानकारी दिनुभयो। यो सँगै अब फिल्मको मुनाफा यात्रा सुरु भएको छ। छैटौं दिनसम्म आइपुग्दा पनि दर्शकको चापमा कमी नआएको निर्माता टेकेन खड्का बताउँछन्। उनले भने, देशका केही मुख्य स्टेसन बुधबार पनि हाउसफुल थिए। बिहिबार सोनाम लोसारको बिदामा अझ दर्शक बढ्नेमा आशावादी छौँ। टिपिकल गाउँले स्वाद पस्किएको फिल्मलाई रामबाबु गुरुङले निर्देशन गरेका हुन्। फिल्मको कथा पनि उनकै हो। रौनक विक्रम कडेल कार्यकारी निर्माता रहेको यो फिल्मलाई शैलेन्द्र डी कार्कीले छायाङ्कन गरेका हुन्। रिलिज पूर्व नै हिट बनेको ओखती बोलको गीतले पनि फिल्मको व्यापारमा ठूलो सहयोग पुगेको छ। यो फिल्ममा दयाहाङ राई, वर्षा राउत, दिया पुन, प्रवीण खतिवडा, बुद्धि तामाङ, पुष्कर गुरुङ, अरुणा कार्की, कमलमणि नेपाल, लक्ष्मी बरदेवा, सरोज अर्याल लगायतका कलाकारहरूको अभिनय रहेको छ। 2070 सालमा निर्माण भएको निर्देशक दिपेन्द्र के खनाल निर्देशित तथा टेकेन खड्काको निर्माणमा बनेको फिल्म झोले टाइटल ब्रान्डलाई प्रयोग गरी टेकेन खड्का प्रडक्सन र सिनेमा आर्टले संयुक्त रूपमा मिस्टर झोले निर्माण गरेको हो। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.